अनि नमस्कार। नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको यो रेडियो शिक्षा कार्यक्रम कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको हो। यस कार्यक्रमबाट म महर्जन जुजु यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। कोभिड-19को यो असामान्य परिस्थितिमा आफ्ना बालबालिकाहरूलाई घरमै बसेर पनि सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने मान्यताका साथ कीर्तिपुर नगरपालिकाले यो कार्यक्रम तयार गरेको हो। कक्षा 6 देखि 10 सम्मका प्रमुख विषयहरू बिहान 9 बजेदेखि प्रसारण भइरहेकोमा अबको यो 30 मिनेट हामी प्रारम्भिक बाल कक्षा शिक्षक र ती साना बाबु नानीहरू र इसिडी अभिभावकज्यूहरूलाई पनि सहजीकरण गर्ने उद्देश्यले हामीले सञ्चालन गरेका हौँ। यो कार्यक्रमबाट इसिडी बालबालिकाको व्यवहारमा सानो परिवर्तन गर्न सक्यौँ भने, घरमै रहेका अभिभावकहरूमा सिकाइ सहजीकरण गर्न सक्यौँ भने र इसिडी शिक्षकको क्षमतालाई हामीले बाहिर ल्याउन सक्यौँ भने हाम्रो उद्देश्य पूरा भएको हामी ठान्नेछौँ। आजको कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 8 नवज्योति आधारभूत विद्यालयका शिक्षिका, प्रारम्भिक बाल कक्षा शिक्षिका रोशनी महर्जनज्यू आउनुभएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। स्वागत छ रोशनी मिस स्टुडियोमा।
धन्यवाद सर, नमस्कार।
आजको यस कार्यक्रममा सबैभन्दा पहिले तपाईँ आफ्नो परिचय र अनुभवको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराउनुहोस् न।
ज्वजलपा सर, नमस्कार सबैलाई। आजको यो अनक मिडिया नेवाः एफएम 106.6 मेगाहर्जमा आफ्नो कुरा राख्न पाउँदा म धेरै खुसी लागेको छ मलाई। म रोशनी महर्जन, मिति 2061 साल फागुन महिनामा नवज्योति आधारभूत स्कुलमा प्रवेश गरेकी थिएँ। 2064 सालमा इसिडी सहजकर्ताको नियुक्ति पाएको हो मैले। 2061 सालदेखि अहिलेसम्म बाबु नानीहरूको क्षमता अनुसार मनोभावलाई बुझिकन रमाइलो ढङ्गबाट खेल विधि, प्रदर्शन विधि, नाचगानबाट उहाँहरूलाई उत्प्रेरणा जगाई असल र सहज तरिकाबाट अध्यापन गराउँदै आएकी छु।
धन्यवाद छ मिस, तपाईँले आफ्नो परिचय र अनुभव पनि सुनाउनुभयो। 2061 सालबाटै तपाईँले यो पेसामा संलग्न भइकन धेरै विद्यार्थीहरूलाई विभिन्न खेल विधि, प्रदर्शन विधि, नाचगान विधि मार्फत सिकाउँदै आउनुभएको छ, उत्प्रेरित गर्दै आउनुभएको छ। यही क्रममा यो साना बालबालिकाहरूलाई हामीले घरमै रहेको अवस्थामा केही सिकाउँ भन्ने पनि हो, आमा बुवालाई केही जानकारी दिउँ भन्ने पनि हो। तसर्थ हाम्रो यो कार्यक्रमको आग्रह पनि छ, पूर्व प्राथमिक तहका बालबालिकालाई अभिभावकहरूले घरमा नम्र मिठो बोली बोल्न सिकाउनुहोस्, साँचो साँचो सत्य कुरा बोल्न सिकाउनुहोस्, राष्ट्रिय गान, देशभक्ति गानहरू, रमाइला गानहरू सिकाउन सक्नुहुनेछ। घर वरिपरि पाइने जनावर, फलफुल, तरकारी, अरू बोट बिरुवाहरू चिनाउन सक्नुहुनेछ अभिभावकज्यूहरू तपाईँले। नेपाली, अङ्ग्रेजी भाषाका बालगीत गाउन, नाच्न पनि सिकाउन सक्नुहुनेछ। यसले पनि उनीहरूको चौतर्फी विकासमा सहयोग पुग्छ। त्यस्तै गरी खाली कागज, खाली कापी दिएर केही लेख्न, चित्र बनाउन, रङ भर्न सिकाउन सक्नुहुनेछ भने बच्चाले गर्न सक्ने खालको काम, साना मसिना काम जस्तै फुलको बिरुवामा पानी हाल्न लगाउने, साना साना रुमाल, मोजा धुन लगाउने, आफूले खाएका चम्चा, गिलास, प्लेट जस्ता भाँडा माझ्न लगाउने काम पनि गराउन सक्नुहुन्छ अभिभावकज्यूहरू। त्यस्तै व्यक्तिगत सरसफाइ जस्तै कपाल कोर्ने, नङ काट्ने, हातखुट्टा धुने काममा पनि आफैलाई गर्न लगाउनुहोस्, हाम्रो आग्रह छ। राति सुत्ने बेलामा पनि तपाईँ अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई राम्रा राम्रा कुराहरू, प्रेरणादायी कुराहरू, बालकथाहरू सुनाउन सक्नुहुनेछ। आफ्ना बाल्यकालका रमाइला कुराहरू पनि सुनाउन सक्नुहुनेछ। आफ्नो घर परिवारका सदस्यहरूको नाम भन्न लगाउनुहोस्, नाता भन्न लगाउनुहोस्। यी सर मिसहरूको नाम, साथीभाइहरूको नाम, उहाँहरूको बारेमा भन्न लगाउनुहोस्।
1 2 3 4 1 2 3 4 गर्दै भर्याङ चढ्दा झर्दा गन्ती गर्न सिकाउन सक्नुहुनेछ महानुभावहरू। यसरी तपाईँले घरमा पनि धेरै कुरा सिकाउन सक्नुहुन्छ। आमा बुबाहरू घरका प्रथम शिक्षक पनि हुन् भन्ने कुरालाई आधार मानेर हामीले यी कुराहरू गर्दै आएका छौँ। रोशनी मिस, तपाईँको बालबालिका विद्यार्थी भाइ बहिनीहरू स्कुल आउनुभयो, अब सुरुको बिहानैदेखि तपाईँ के के गर्नुहुन्छ?
हजुर।
अब बालबालिकाहरूलाई कसरी तपाईँले भनौँ न आएकोदेखि गीतहरू गाउनुहुन्छ कि अथवा के सिकाउनुहुन्छ अथवा कसरी जानुहुन्छ, गीतहरू छन् भने कसरी गाउनुहुन्छ, सिकाउनुहुन्छ, त्यो कुरालाई अलिकति राखौँ न।
हजुर सर, म बालबालिकाहरूलाई सर्वप्रथम क्लासभित्र जानासाथ अब गुड मर्निङ नमस्ते सिकाउँछु। आफूले नमस्ते गर्दाखेरि बालबालिकाहरूले पनि नमस्ते भन्न सकिनेछ। जस्तै कि अब गुड मर्निङ नमस्ते भनिसकेपछि गुड मर्निङ उनीहरूले अब गीतबाटै भने पनि हुन्छ। Good morning, good morning, how are you, how are you भनेपछि बच्चाहरूले, नानी बाबुहरूले पनि यस्तै good morning, good morning, how are you भनेपछि अब आफैले I am fine, just fine भनेपछि नानी बाबुहरूले पनि त्यही शब्द भन्नेछन्। अनि त्यहाँबाट दिनदिनै त्यो भन्दाखेरि नानी बाबुहरूले अब त्यो अब यस्तो भन्नुपर्ने रहेछ भनेर क्लासमा छिर्नासाथ नानी बाबुहरूले यस्तै नमस्ते, good morning ma'am, good morning miss, how are you भन्न सक्नेछ। एउटा यो भयो।
पक्कै पनि।
हजुर।
भेट हुनासाथ गुड मर्निङ भन्ने, नमस्ते भन्ने, नम्र बोल्ने, आदर गर्ने, सत्कार गर्ने कुरा सिकाउनुहुन्छ।
हजुर, हजुर।
यो काम सकियो। अब त्यसपछि के सिकाउनुहुन्छ?
हजुर, त्यसपछि अब एउटा वन्दना जस्तै हामीलाई ट्रेनिङमा पनि सिकाइदिनु भएको छ। यो चाहिँ ट्रेनिङमा जस्तै कि गएपछि बच्चाहरूलाई अब यो गर्नुपर्छ भनेपछि गोलो लाइनमा राख्ने, घेरामा राख्ने, राख्छु सर म चाहिँ। अनि राखेपछि उनीहरूलाई एउटा प्रार्थना गराउन लाउँछु। हे ईश्वर मेरा आँखा खोलिदिनुहोस्, म सत्य देख्न सकौँ भन्ने यस्तो खालको उनीहरूलाई हातबाटै आँखा बन्द गराउने फर्स्ट सर मैले। अनि त्यहाँपछि अनि उनीहरूलाई रमाइलो हुन्छ सर। योबाट चाहिँ उनीहरूको अब चौतर्फी विकास पनि हुन्छ। यो हातहरू चल्ने, अब उनीहरू गाउने भनेपछि उनीहरूको अब सबै कुराबाट ध्यान दिएर त्यो गर्छु। हे ईश्वर मेरा आँखा खोलिदिनुहोस्, म सत्य देख्न सकौँ, म सत्य देख्न सकौँ। हे ईश्वर मेरा बोली खोलिदिनुहोस्, म सत्य बोल्न सकौँ, म सत्य बोल्न सकौँ। हे ईश्वर मेरा कान खोलिदिनुहोस्, म सत्य सुन्न सकौँ, म सत्य सुन्न सकौँ। सत्य नै ईश्वर, ईश्वर नै प्रेम, प्रेममा बाँच्न सकौँ। सर, यसरी हो सर म गर्ने।
पक्कै पनि धेरै राम्रो गीत सुनाउनु भयो। नमस्कार आदान प्रदान, गुड मर्निङको आदान प्रदान भइसकेपछि उनीहरूलाई प्रार्थना गराउने, वन्दना गराउने काम गर्नुहुन्छ। यो वन्दना पनि हेर्दा सामान्य जस्तो देखिए तापनि यसले धेरै कुरो सिकाउन खोजिएको देखिन्छ। मेरो आँखाले सत्य मात्रै देख्न सकौँ, होइन? मेरो मुखले सत्य बोल्न सकौँ, मेरो कानले सत्य सुन्न सकौँ। यसरी सत्यलाई, प्रेमलाई, सद्भावलाई सानै कक्षादेखि सिकाउने प्रयास गर्दै आउनुभएको छ। साह्रै राम्रो लाग्यो मिस।
हजुर सर, धन्यवाद सर।
यसपछि अब तपाईँले पढाउने बेला त अब सानो कक्षाको प्रारम्भिक बाल कक्षामा खासै यही किताब पढाउने भन्ने पनि छैन होला।
छैन सर, त्यस्तो
अरू कक्षामा भए किताब हेरेर यति पेज पल्टाऊ बाबु नानी हो, अनि यो यसरी पढ्ने, लौ तिमीहरूले पनि रिडिङ गर, म पनि गर्छु भनेर सिकाउन सकिन्थ्यो होला। तर तपाईँहरूको त एकदम 2 वर्षदेखि 5 वर्षका बाबु नानीहरू जो कति विभिन्न समुदायबाट आएको होला, नेपाली बुझ्ने होला, नबुझ्ने होला, कसरी अगाडि बढाउनुहुन्छ?
अब बच्चाहरूलाई किताब पल्टाएर यस्तो पढाउने त हाम्रो उसमा मतलब इसिडी कक्षामा छँदै छैन सर। त्यही कारणले गर्दा उनीहरूलाई अब गीत गाएर हुन्छ कि, अब चित्रहरू बनाउन दिएर हुन्छ कि, कलरहरू देखाएर हुन्छ कि, उनीहरूलाई एक एकजनाले आफैले चित्र बनाएर अनि कुन कुन कलर हो भन्दै देखाउँदै त्यो कलर गराउने, त्यो पनि एउटा शिक्षण सिकाइ विधि हो नि, होइन सर?
एकदम।
अनि त्यो पनि गर्छु। अनि बच्चाहरूले अब दैनिक दैनिक भनौँ न सर, उनीहरूले अब जस्तै दाँत माझ्नुपर्छ होइन सर, हजुर, कपाल कोर्नुपर्छ, के के हजुर, नङ काट्नुपर्छ, हात धुनुपर्छ, मुख धुनुपर्छ, के के गर्नुपर्छ त उनीहरू बिहान उठेदेखि भन्ने कुरा उनीहरूलाई सिकाउनु जरुरी छ सर।
कपाल कोर्नुपर्छ, नङ काट्नुपर्छ,
त्यो कारणले गर्दा मैले एउटा मतलब नानी बाबुहरूलाई दैनिक जीवनमा गरिने क्रियाकलापलाई गीतको माध्यमबाट
प्रस्तुत गर्न खोज्नुभयो।
हजुर प्रस्तुत गर्न।
एकदम हुन्छ,
हजुर सर, म गीत गाउँछु सर। हस् sir.
हुन्छ।
Brush, brush, brush your teeth, brush it every day. Father, mother, brother, sister, brush it every day. Wash, wash, wash your face, wash it every day. Father, mother, brother, sister, wash it every day. Wash, wash, wash your hand, wash it every day. Father, mother, brother, sister, wash it every day. अनि यति हो सर। अनि यो गराउँदाखेरि उनीहरूलाई गीतको साथसाथै नानी बाबुहरूलाई प्रयोगात्मक क्रियाकलाप पनि सँगसँगै गराउन लगाउँदा नानी बाबुहरूले सहज रूपमा सिकेको हुन्छ। जस्तै उनीहरूलाई साबुन पानी, हजुर, हात धुनलाई साबुन पानी राखिदिने, नभए धारामै लगेर हात धुन दिने, यो साबुनले यसरी मिची मिची हात धुनुपर्छ, योबाट यस्तो यस्तो अब फाइदा हुन्छ, रोग लाग्दैन भन्ने कुरा उनीहरूलाई जानकारी गराउँछु।
हात धुने फाइदा हुन्छ,
त्यहाँबाट पनि ए हो रहेछ, यो हात धुँदाखेरि यो सफा हुने रहेछ, ब्रस गर्दाखेरि हाम्रो दाँत सफा हुने रहेछ, हाम्रो श्वास नगनाउने रहेछ, हामी सफा हुने रहेछ, मुख धुनुपर्ने रहेछ भन्दै यो सिकेको कुरा नानी बाबुहरू घरमा गएर आफ्नो आमा बाउहरूलाई, अभिभावकहरूलाई पनि त्यो सिकाउने, त्यो गर्ने पनि छ बच्चाहरू।
दाँत सफा सिकाउनु एकदम। स्कुलमा राम्रा राम्रा कुरा सिकाउन सक्यो भने त्यसको रिफ्लेक्सन घरमा नै पुग्छ।
हजुर, घरमा नि पुग्छ। हजुर सर।
एकदम राम्रो कुरो। खास गरी साना साना 5 वर्ष मुनिका बालबालिका किन इसिडी कक्षा राख्छन् भन्ने सन्दर्भमा केही कुराहरू हामी छलफल गर्न सक्छौँ। जस्तो अहिले घरमा बुवा आमाहरू घरमा बस्न नभ्याउने, काममा जानुपर्ने भएको हुनाले घरमा हेरविचार गर्ने मान्छे अभाव भएर पनि पठाउने हुनसक्छ।
हजुर सर। छ। हजुर सर।
त्यस्तै गरी इसिडी प्रारम्भिक बाल कक्षामा पठाउन पायो भने स्कुलले उचित समयमा आराम गराउँछ, राम्रो खानपान खुवाउँछ, शौचालय, सरसफाइ, खेलकुद, मनोरञ्जनका कुराहरू सिकाउँछ जो घरमा सबैको घरमा हुँदैन।
हजुर सर। हजुर हजुर।
यी विविध कारणले गर्दा पठाउने हो। अब तपाईँले भन्नुभयो ब्रस गर्ने सिकाउने र ब्रस गरिसकेपछि हैन यसरी सरसफाइ हुँदा यो यो फाइदा हुन्छ भनेर पनि भन्नुभयो।
हजुर हजुर।
यो खास गरी सरसफाइको थिममा तपाईँले यो गीत गाउनुहुन्छ।
हजुर, सरसफाइकोमा यो भयो।
मानौँ अब हामी अर्को थिममा जाउँ। कुनै विद्यार्थी अबेला आयो, ढिला स्कुल आयो, ऊ लाज मानिराखेको छ, मिसले गाली पो गर्नुहुने हो कि मेरो खाना खाने ढिला भयो आज, त्यसकारण ढिला भयो भनेर ऊ लाज मानिराखेका बेलामा तपाईँले अब ती बाबु नानीलाई कसरी गीत मार्फत फकाउनुहुन्छ अथवा कसरी कक्षामा एडजस्ट गराउनुहुन्छ?
हजुर। हजुर। सर, गीत गाएर नानी बाबुलाई अबेला भयो भने कहिलेकाहीँ अबेला भइहाल्छ बच्चाहरू, नानी बाबुहरू। अब सधैँ यस्तै यही 9, 9:30 बजेदेखि 10 बजेभित्रै पुग्नुपर्ने हो, तर उनीहरूको अब घराइसी स्थितिबाट उनीहरूलाई अब गाह्रो हुन्छ कोही कोही बच्चाहरू।
कामले गर्दा
अनि बच्चाहरू भनेको एकदमै मन कोमल कोमल हुने भएकोले उनीहरू, हजुर, नहुने भएको हुनाले उनीहरू क्लास कक्षामा अब सबै क्लास अब सञ्चालन भइसकेपछि आउनलाई हिचकिचाउँछ सर, कि होइन सर?
कोमल कोमल स्थिर नहुने
अनि त्यो हिचकिचाउने हुँदाखेरि उनीहरूलाई अब कसरी फकाउने त भन्दाखेरि म एउटा गीत गाउँछु सर।
हुन्छ
सानी सानी नानी म अबेला स्कुल पुगेछु, घन्टी बजाइसकेछ, लाइन मिलाइसकेछ, यस्तो भएको आजै हो, यसमा मलाई लाजै भयो भनेर त्यो बच्चाहरू सबै राखेर त्यो ढिला आउने नानीलाई पनि राखेर अब हावभावद्वारा गरेपछि उनीहरू खुसी हुन्छ सर।
राखेर
अनि त्यहाँबाट पनि उनीहरूलाई अब मलाई यस्तो भएको, मलाई लाज छैन जस्तो अब त्यो, हजुर हजुर, हुन्छ, त्यो हुन्छ होला सर।
लाजमान कहिलेकाहीँ हुन्छ भन्ने खालको। सानी सानी नानी म अबेला स्कुल पुगेछु, घन्टी बजाइसकेको छ, लाइन पनि मिलाइसकेको छ, यस्तो भएको आजै हो, यसमा मलाई लाजै भयो।
अबेला स्कुल पुगेछु, घन्टी बजाइसकेछ, हजुर, लाइन मिलाइसकेको छ, आजै हो, लाजै भयो। हजुर, गर्दाखेरि हजुर हजुर।
कहिलेकाहीँ काम विशेषले गर्दा मलाई ढिला हुँदा पनि मनमा खिन्नता भएको भन्ने विद्यार्थीलाई पनि यसले सामान्यकरण गर्छ।
हजुर हजुर, गर्छ। हजुर।
पक्कै पनि परिस्थिति अनुसार हामीले आफैले गीत बनाएर अथवा कहीँबाट सङ्ग्रह गरेर सङ्कलन गरेर विद्यार्थीहरूलाई यसरी सिकाउन सक्यौँ भने ए किन ढिला आएको, कि चाँडै आउनु पर्दैन, तिम्रो मात्रै घरमा काम छ भनेर गाली गर्नु सट्टा यसरी कहिलेकाहीँ गल्ती हुन्छ, यसबाट सिक्दै भोलि पर्सि आज लाज लाग्यो भोलिदेखि म दिनहुँ सबेर आउँछु भन्ने फिलिङ गराउन सक्यो भने राम्रो हुन्छ।
त्यो पनि फिलिङ हुन्छ नानी बाबुहरूलाई, गाली नगरेको जस्तो पनि भयो, गाली त गर्नै नहुने हो होइन सर?
यस्तै गरी तपाईँले आफ्ना साना साना बाबु नानीहरूलाई भनौँ न,
हजुर सर,
एउटा घरमा मात्रै सबै खेलकुद सामान जुटाउन सकिँदैन, स्कुलमा भए सबै खाले व्यवस्था मिलाइएको हुन्छ, त्यसैले पनि पठाउने हुन्छ बुवा आमाले। स्कुलमा पठाइसकेपछि विभिन्न भाषा भाषीका साथीहरू हुन्छन्, त्यहाँ मिलेर सामाजिक रूपमा मिलेर खेल्न सक्छन्, शारीरिक रूपमा विकास हुने खेलहरू खेलाइन्छ, संवेगात्मक खेलहरू, बौद्धिक विकासका लागि तपाईँहरूले मिलाएर आज अहिले खेल्ने, यो टाइममा आराम गर्ने, यो टाइममा यस्तो गर्ने, अभिनय गर्ने जो गराउनुहुन्छ, यसले गर्दा बालबालिकाको प्रारम्भिक कक्षामा नै धेरै किताब पढाएर अक्षर कण्ठ गराएर भारी अनावश्यक बोकाएर भन्दा भोलि एक कक्षामा पढ्ने बेलासम्म एकदम सक्षम बनाउने योजना रहन्छ।
हजुर।
कुरा मात्रै धेरै नगरिकन अब हामी फेरि अर्को एउटा गीततर्फ जाउँ। यो साउन असारको बेला पानी परिराखेको छ, केटकेटी पानीमा रुझ्न चाहन्छन्, बाबुआमाले गाली गर्नुहुन्छ, ज्वरो आउला पानीमा नखेला, धुलो फोहोरमा नजाऊ भन्नुहोला। तपाईँ मिसको रूपमा चाहिँ कसरी सिकाउनुहुन्छ, के सिकाउनुहुन्छ?
अब म नानी बाबुहरूलाई खास गरी गीतबाट नै सिकाउँदाखेरि उनीहरूलाई रमाइलो हुनुको साथसाथै बुझ्ने पनि हुन्छ, धेरै जसो।
सजिलै बुझ्छन् पनि।
हजुर हजुर, बुझ्छन् पनि। त्यही भएर म एउटा गीतै सुनाउँछु सर। गीत पानीकै सम्बन्धमा छ। पानी पर्छ पानी पर्छ सुन्दैछु सुन्दैछु, पानी पर्छ टप टप पानी पर्छ टप टप, म भिज्दैछु म भिजेको छु, आछु छु आछु छु। यो उनीहरूको अब यो गीतबाट उनीहरूले अब पानी परेको टाइममा के हुन्छ, अब नानी बाबुहरूलाई रुझ्न त मन लागेकै हुन्छ, त्यो कारणले अनि त्योबाट उनीहरूलाई अरू पनि कुराको जानकारी हुन्छ। पानी पर्दाखेरिको मौसम कस्तो हुन्छ, बाहिरको मौसम, घाम लागेको दिनको मौसम कस्तो हुन्छ होइन सर, पानी परेको गर्मी जाडो आदि दिनहरूको बारेमा कस्तो हुन्छ, के हुन्छ भन्ने पनि चिन्न सकिन्छ नानी बाबुहरूले। यस्तो मौसममा उनीहरू कस्तो लुगा लाउने हो, पानी पर्दाखेरि के युज प्रयोग गर्दछ त भनेर सोद्धाखेरि उनीहरूले छाता युज गर्छ भन्ने पनि त्यो थाहा पाउँछ उनीहरूलाई।
थाहा पाउँछन्, रेनकोट बोकेर जान सक्छौँ,
रेनकोट, हजुर, कुन मौसममा कुन लुगाहरू लगाउने र कुन सामानको प्रयोग गर्ने बारेमा पनि जानकारी हजुर सिक्दछन् बच्चा।
सिक्दछन्। जिन्दगीभरलाई चाहिने ज्ञान सानो कक्षामा अमिट छापको रूपमा पार्न सक्यौँ भने जिन्दगीभर उसले बिर्सिँदैन।
हजुर
अझै पनि काठमाडौँ किर्तिपुरमै पनि बालबालिकालाई धेरै पठाएन, धेरै सिकाएन, होमवर्क पनि चाहिँदो दिएन, घोकाएको नि छैन भनेर कतिपय अभिभावकले भन्छन् नि, यो चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हजुर सर, त्यो ठिक होइन, किनभने सानो बालबालिकाहरूलाई सानोदेखि त्यो घोकाउने घोकन्ते विद्या भनेको एकदमै राम्रो होइन नि सर। त्यो उनीहरूलाई अब हामीले के गर्नु पर्यो त भन्दाखेरि उनीहरूले कसरी बुझिन्छ सरल तरिकाबाट, कसरी उनीहरूलाई अब यो यो हो भन्दाखेरि उनीहरूलाई कसरी अब दिमागमा यो हो हाम्रो मिसले यस्तो भनेछ भनेर त्यो बुझोस् भन्नको लागि उनीहरूलाई विभिन्न जस्तै ए लेखाउन, ए सिकाउनलाई औँलाले बालुवा राखेर औँलाले यसो उनीहरूलाई आफैले हात समातेर गर्न लगाउने, त्यो एउटा पनि विधि भयो होइन सर। नभए सानो सानो अब कागजहरू भयो, कागजहरूलाई सानो टुक्रा टुक्रा बनाउँदै ठुलो बनाउने, एकै ठाउँमा राखेर सानो सानोदेखि मिलाउने भनेर उनीहरूलाई सिकायो भने त्योबाट पनि उनीहरूले धेरै नै सिक्न सक्ने अवस्था आउँछ।
आउँछ।
हजुर हजुर, ए वा क लेखाउनु भन्दा पनि हजुर फिलिङ गराउने।
एकैचोटि ए वा क लेखाउनु भन्दा औँलालाई फिलिङ गराउन, बालुवामा औँला कोर्न लगाएर त्यसको फिलिङ दिमागसम्म पुर्याएर यसरी घुमाएपछि यति चाहिँ गरेपछि अक्षर लेख्न सिकाउने भन्ने तपाईँको तरिका रहेछ।
हजुर सर, भन्ने पनि हजुर हजुर
कतिपय विद्यालयहरूले बालबालिकालाई अर्थहीन कुरा घोकाएर पहाडले थिच्न लगाएर पढाइराखेका छ। यसले बाल विकासमा राम्रो सहयोग पुग्दैन भन्ने तपाईँको भनाइ।
हजुर, हजुर। त्यो सानो नरम बच्चा, बाल बच्चाहरूलाई त्यसरी गर्यो भने भारी नै हुन्छ सर।
अनावश्यक भारी बोकाएर यसले आदेश मात्र पालना गर्ने बनाउँछ, आफै क्रिएटिभ भएर, सृजनशील भएर भोलि राम्रो हुन सक्दैन।
सक्दैन सर।
एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। आदरणीय अभिभावकज्यूहरू, तपाईँ अहिले नेवाः एफएम 106.6 सुनिरहनु भएको छ। तपाईँ आफ्नो मोबाइलबाट यो एफएम सुन्न चाहनुहुन्छ भने तपाईँले हाम्रो पात्रोमा गएर हाम्रो रेडियो मार्फत पनि नेवाः एफएम 106.6 सुन्न सक्नुहुन्छ भने www.newahfm.com.np लग अन गरेर पनि विश्वको कुनै पनि कुनामा रहेर पनि नेवाः एफएम 106.6 सुन्न सक्नुहुनेछ। अझ कीर्तिपुर नगरपालिकाको फेसबुक पेजमा पनि रेडियो शिक्षा कार्यक्रमका हरेक अंशहरू पोस्ट गरिएको छ। त्यहाँ पनि तपाईँ फुर्सदमा कुनै पनि बेला हेर्न सक्नुहुनेछ र हामीलाई प्रतिक्रिया पनि पठाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यतिखेर तपाईँहरू कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको अनक मिडियाका लागि, नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाद्वारा तयार गरिएको यो रेडियो शिक्षा कार्यक्रममा हुनुहुन्छ र तपाईँहरू अहिले कीर्तिपुर नगरपालिका वडा नम्बर 8 नवज्योति आधारभूत विद्यालयका शिक्षिका रोशनी महर्जनज्यूसँग पनि हुनुहुन्छ। उहाँ कुरा गर्दै हुनुहुन्थ्यो, हामीले विद्यालयमा घोकन्ते विद्या होइन, बालबालिकालाई अनावश्यक भारी थोपरेर उठ्नै नसक्ने गरी होइन, उनीहरूको क्षमता, उनीहरूको आवश्यकतालाई विचार गरेर हामीले अनेक प्रकारले रमाइलो ढङ्गले गीत, कथा, कविता, अभिनय लगायतका कुराहरूबाट सिकाउने गर्दै आएका छौँ भन्दै हुनुहुन्छ उहाँ। हामीसँग अब समय धेरै पनि छैन। कुनै गीत बाँकी छ भने एउटा गीत अन्तमा सुनाइदिन म अनुरोध गर्दछु।
गीत भन्नाले अब
कुनै ल, त्यो कुनै भन्न मन लागेको छ भने भन्नु नि त ल।
हामी जस्ता इसिडी टिचरलाई पनि स्थान दिनुभएकोमा नेवाः एफएम 106.6 र कीर्तिपुर नगरपालिकालाई धन्य दिन चाहन्छु। साथै घरमै सुरक्षित बसिरहनुभएका ससाना बाबु नानी र अभिभावकज्यूहरूलाई घरमै थुप्रै कुरा सिकाउन, व्यवहार परिवर्तन गर्न प्रयास गर्नुहोस् भन्ने आग्रह गर्दछु।
धन्यवाद छ मिस, तपाईँले नेवाः एफएम र कीर्तिपुर नगरपालिकालाई पनि धन्यवाद दिनुभयो। एउटा इसिडी टिचरको रूपमा आफूले बोल्ने अवसर पाउनुभयो। आगामी दिनमा पनि हामी यस्तै गरी कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। अभिभावकज्यूहरूलाई पनि तपाईँले सल्लाह दिनुभयो, घरमा थुप्रै कुरा सिकाउन सकिन्छ, घरमै पनि व्यवहार सिकाउन सकिन्छ। तपाईँहरूले आफ्ना बालबालिकाहरूलाई कडा गाली गर्ने, ठुलो स्वरले चिच्याउने नगरिकन नम्र प्रकारले बोल्नुहोस्, ताकि बालबच्चाहरूलाई घरमा कोहीसँग, नयाँ मान्छेसँग विनम्रपूर्वक बोल्नुपर्छ भन्ने सिकुन्, आफूले जानेको काममा सहयोग गर्नुपर्छ भन्ने सिकुन् र आफूले जानेको कुरा अरूलाई बाँड्नुपर्छ, सिकाउनुपर्छ भन्ने सिकुन् भन्ने कुरा समेत राख्दै आजका दिन हामीले यो इसिडीसँग सम्बन्धित विषयको कार्यक्रम टुङ्ग्याउन प्राविधिक मित्रबाट पनि जानकारी प्राप्त भएकोले आजको कार्यक्रम यहीँ अन्त गरी बिदा माग्न चाहन्छौँ। त्योभन्दा पहिले म रोशनी मिसलाई पनि यहाँसम्म आएर यो आफ्नो व्यस्त समयका बावजुद इसिडी बालबालिकासँग सम्बन्धित विषयमा आफूले जानेका कुराहरू भन्नुभयो, आफूलाई आउने गीतहरू गाएर पनि सुनाउनुभयो। यो सुनेर अभिभावकज्यूहरूले पनि घरमा यसै गरी सिकाउनु हुनेछ भन्ने आशा राख्दै भोलि ठिक 9 बजे फेरि रेडियो शिक्षा कार्यक्रमका कक्षा 6 देखि 10 सम्म र इसिडीसँग सम्बन्धित छलफल लिएर आउने बाचाका साथ बिदा माग्छौँ। नमस्कार। सुरक्षित रहनुहोला।